रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। त्यो चाहिँ करेन्टको कुरा चाहिँ कसैलाई एक्सिडेन्टको कुरा चाहिँ मैले भनेको थिइनँ होइन। अनि त्यो एउटा च्यालेन्जिङको रूपमा नै मैले चाहिँ हुन्छ नि त्यो गर्नु नै एउटा मिस्टेक जस्तो पनि लाग्छ मलाई।
अनि अब कस्तो हुन्छ भने हामी चाहिँ अब त्यो क्षणलाई पर्खिरहँदैनौँ क्या। हो साँच्चै भेट हुँदाखेरि रमाइलो कुरा भइ आइहाल्छ।
आइहाल्छ होइन,
मतलब अब एकैछिनमा भेट भए पनि बाटोमा हिँड्दाखेरि होइन रमाइलो कुरा मात्रै हुन्छ।
मात्रै हुन्छ। त्यो क्षण चाहिँ भन्नुपर्दा हाम्रो जब भेट हुन्छ त्यस्तो क्षणहरू भइरहन्छ क्या। एकदम हामी फन्नी पनि छौँ होइन। सँगै मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा।
यो हो लाल इन्टरटेनमेन्ट।
यसपालिको the voice of नेपालमा को होला जस्तो लाग्छ भाइ तपाईँलाई?
खै भन्न सकिँदैन दाइ, सबै एक से एक हुनुहुन्छ ट्यालेन्ट होइन।
है 101 छन् है, तेरि खतरा छैन।
एकदम एकदम।
तर खै हेर्नु हामीलाई पो ढिलो, एकदम ढिलो भइसक्यो यार अहिलेसम्म खै।
त्यही त अघिदेखि बोलाउनु भएको थियो।
Okay, I'm so sorry, म ढिलो भएँ है।
ओहो
ओ
तपाईँलाई धेरै वेट गर्नु पर्यो होला। म नभएको कारणले गर्दा तपाईँहरूले नै प्रोग्राम चलाइदिनु भयो होइन त? सो यस, नमस्ते हजुर। सो एकदमै भर्सटाइल सिङ्गर्सहरू मसँग हुनुहुन्छ। सो यस, हेलो एन्ड नमस्ते। यस, तपाईँहरू हेर्दै हुनुहुन्छ Lal Entertainment with your very own host Sarja Shrestha. So yes, अब धेरैजना व्यक्तिहरूको मनमा बस्न सफल र स्वरले एकदमै बेहोस बनाउने, एकदमै दिमागलाई नै उडाइदिने खालको सिङ्गर्सहरू, आर्टिस्टहरू मसँग हुनुहुन्छ। सो यस, म उहाँलाई आफ्नै मुखले आफ्नो इन्ट्रोडक्सन सुन्न चाहन्छु।
नमस्ते, म सन्तोष कालीकोटे। हजुरहरूले माया गरेर चाहिँ यहाँसम्म पुऱ्याउनु भएको छ। जस the voice of नेपालमा चाहिँ पार्टिसिपेन्ट थिएँ म, त्यहाँबाट अहिले आउट भइएको छ ब्लाइन्ड अडिसनबाट।
हजुर,
नमस्ते, तपाईँहरूले हेरिराख्नु भएको होला the voice of Nepal होइन, सायद चिन्नुहुन्छ होला। म डम्बर हिङमाङ, जुन चाहिँ लेडिज सङ्ग गाएर चाहिँ हुन्छ नि, अब त्यस्तै एक्सिडेन्टले फालेको थिएँ।
ओके। सो उहाँहरूले भन्नुभयो कि स्याडली कि ओ my God, म त आउट भएँ, तर उहाँले रिकगनाइज गर्नु भएको छैन कि उहाँलाई दर्शकबिनहरूले मन पराउनु भएर नै हामी तपाईँलाई दर्शक सामु ल्याउन लागिरहेका छौँ। सो तपाईँको त्यो रिजेक्सन भन्नुभन्दा पनि अचिभमेन्ट भयो होइन त?
हजुर हजुर,
सो रिजेक्सनमा चाहिँ तपाईँलाई कस्तो फिल भयो, लाइक ओके बटन प्रेस भएन या त्यस्तो हुँदाखेरि?
त्यस्तो मलाई गलत फिल त भएन होइन। मलाई जस त्यहाँनिर जजेसको मन जित्नुपर्ने थियो, हामीले जस मन जित्न सकेनौँ, जिताउने तरिकाले गाउन सकेनौँ होइन।
सायद
मलाई सायद त्यही नै लाग्छ। अब सायद उहाँहरू जस्तो अब उस्तादहरू हुनुहुन्छ होइन, अब एउटा जस्तो नेपालमा एउटा अब नाम कमाएर बस्नुभएको उहाँहरू सङ्गीतमा चाहिँ एउटा अब धेरै अगाडि बढिसक्नु भएको व्यक्तित्वलाई चाहिँ हामीले अब गलत जजेस गर्नुभयो भनेर त्यो हामीलाई ठडाउने कुरो पनि हुँदैन। अब हामी कतिपय कमी कमजोरीहरू हामी सायद हामीमै थियो होइन, त्यही भएर।
सो यस, हामी जान्छौँ डमरजीकोमा। कस्तो रह्यो त अनुभव?
एकदम एकदम अनुभव चाहिँ एकदम राम्रो रह्यो होइन, खुसी एकदम। जुन चाहिँ एउटा रेस्पोन्स पाइरहेको छौँ, हामीले सोचेका थिएनौँ कि एउटा आउट कन्टेस्टेन्टले यति धेरै माया सपोर्ट पाउँछौँ भनेर।
तर तपाईँको यो भोइसले पनि हो नि त, जति माया सपोर्ट पाइराख्नु भएको छैन। तपाईँले भन्नुभयो कि त्यो टाइममा अलिकति केही इन्सिडेन्ट भएको थियो जस कारणले चाहिँ अलिकति पर्फर्मेन्समा अलिकति ल्याक भएको थियो। के भयो त त्यो टाइममा?
त्यही नै हो मेन कुरा चाहिँ, करेन्ट लागेर चाहिँ होइन, म अलि अस्वस्थ थियो।
हजुर, कसरी भयो करेन्ट?
म के अरे 2 दिन अगाडि ठ्याक्कै ब्लाइन्ड अडिसनको होइन, 2 दिन अगाडि प्र्याक्टिस नै गरिरहेको थिएँ, सङ सुनिरहेको थिएँ, मैले सङ सुनिरहेको थिएँ अनि हेडफोन भइरहेको थियो, अनि ध्यान चाहिँ गीततिर भएको कारणले बाई मिस्टेक चाहिँ हात चाहिँ पुग्न गयो क्या करेन्टमा चाहिँ।
हजुर, सो करेन्ट एकदमै सक लाग्यो तपाईँलाई।
एकदम एकदम
सो तपाईँले त्यो सिचुएसन तपाईँमा आयो होइन, अनि त्यही पनि तपाईँले भन्नु सक्नुहुन्थ्यो होला कि ओके म एकदमै I'm not feeling so good, so म कुनै टाइम गर्छु भनेर, त्यही पनि तपाईँले जुन डेमा तपाईँको अडिसन थियो त्यही दिनमा गर्नुभयो, किन होला त?
त्यो अलिकति कस्तो हुन्छ नि ओभर कन्फिडेन्स होइन, त्यो पनि हुनसक्छ होइन, त्यो मेरो मिस्टेक हुनसक्छ।
ओके हजुर,
मैले आफूले आफूलाई जुन च्यालेन्ज गरेँ होइन, मैले इभन कसैलाई भनेको थिइनँ त्यो चाहिँ करेन्टको कुरा चाहिँ कसैलाई एक्सिडेन्टको कुरा चाहिँ मैले भनेको थिइनँ होइन। अनि त्यो एउटा च्यालेन्जिङको रूपमा नै मैले चाहिँ हुन्छ नि त्यो गर्नु नै एउटा मिस्टेक जस्तो पनि लाग्छ मलाई।
अहिले अलिकति रिग्रेट गर्दै हुनुहुन्छ कि
एकदम एकदम
सेकेन्ड लाइक मैले त्यो टाइममा नगरिकन अलिकति नेक्स्ट टाइममा गरेको भए, त्यो टाइम सिफ्ट गरेको भए भन्ने पनि अलिकति दिमागमा?
अफकोर्स लागिरहेछ होइन।
हजुर
त्यो जुन रिजल्ट
अन्त त्यो कुरा त मैले पनि उहाँलाई भनिरहेको थिएँ होइन, यदि त्यस्तो उहाँलाई मैले भनेको पनि थिएँ, उहाँले मलाई अगाडि नै भन्नुभएको थियो दाइ यस्तो यस्तो भएको छ।
हजुर हजुर।
उहाँ र म चाहिँ फेरि एकछिन पनि भनौँ, उहाँको गीत पनि मैले दुई तिनवटा गाएको छु होइन। अब बजारमा अहिले अस्ति भर्खर पनि रिलिज भएको छ, 10-12 दिन जति भयो। अनि 6 महिना कम्पोज गर्नुभएको थियो होइन।
सो उहाँले चाहिँ लेख्नु भएको कि के? ओके, कम्पोज पनि गर्नुहुन्छ उहाँले।
अनि जो राम्रै भ्युर्स गएको छ, वर्ल्ड रिपोर्टको साथ काम गरेको छौँ हामीले होइन, अनि राम्रै भएको छ।
हजुर
अनि उहाँ र म चाहिँ एकदम क्लोज भएर चाहिँ बस्छौँ होइन, टचमा बस्छौँ होइन।
हजुर। सो तपाईँहरू मिल्ने साथी पनि जस्तै पनि
अनि
एकदम साथीभन्दा पनि ब्रदर होइन, is my brother, एकदम दाई हुनुहुन्छ मेरो होइन।
भयो। हजुर, एकदमै ब्रदरवाला फिलिङ, स्ट्रङ फिलिङ भयो होइन त?
हजुर, अनि म
सो त्यो टाइममा तपाईँले किन सजेसन दिनुभएन कि लाइक भाइ you should go next time भनेर?
नै मैले भनेको
हजुर। सो हाम्रो सानो भाइले चाहिँ नमान्नु भएको हो त, किन यस्तो गर्नुभयो त?
मैले सायद हो रियली यो चाहिँ मैले उहाँ सायद म आउट हुँदा त्यति मलाई चिन्ता परेन, तर उहाँ आउट हुँदा त्यति म सायद म त्यहाँनिर एक आँसु झारी पनि रहेछु। म पनि उहीँ चाहिँ त्यहीँ थिएँ, भाइको प्रत्यक्ष लाइफ नै हेरिरहेको थिएँ यता, हजुर हजुर, त्यहाँबाट हेरिरहेको थिएँ होइन।
हजुर, एज एन अडियन्स।
तर जब उहाँ बटन थिच्नु भएन जजेसहरूले, एकदम नराम्रो फिल भएको थियो होइन। अनि उहाँलाई मैले अगाडिदेखि नै पनि भनिरहेको थिएँ, सार्न मिल्छ भाइ, तपाईँलाई आयोजकले पनि अलिकति होप गरेको मान्छे हो होइन, त्यही भएर अलिकति पछि ब्याक सार्नु। अब 28 1 गते 2 गतेसम्म छ हाम्रो त लगभग 28 गते भएको होला होइन, सायद 28 गते भएको थियो। अनि 2-4 दिन सार्नु पनि मैले पनि स्टार्टिङमै भनेको, त्यहाँनिर सोमा नगइकन पनि भनेको थिएँ क्या मैले उहाँलाई। तर
सो यस, यति च्यालेन्ज लिएर आफूले आफूलाई च्यालेन्ज गरेर जानुभयो र अब कति धेरैजनाको होप पनि तपाईँको लाइक काँधमा परेको थियो होइन। अब त्यो बटन प्रेस नहुँदाखेरिको अनुभव कस्तो भयो त? I know it's sad, तर कस्तो भयो?
अफकोर्स देखिराख्नु भएको छ होइन, कस्तो भएको थिएँ म एकदम इमोसनल टाइपले अलिकति त्यो हुनुको कारण पनि थियो अलिकति कस्तो भने होपलेस पनि थिएँ क्या, होपलेस किनकि अब त्यो एक्सिडेन्ट भइरहेको थियो होइन।
एक्सपेक्टेसन त थियो होइन? हजुर
त्यो हुँदा म अगाडि नै चाहिँ अब आज मैले जति चाहिँ सोच्नु भएको छ मलाई होइन, त्यो गर्न सक्दिनँ होला भन्ने मलाई फिल भइरहेको थियो। मैले भनेको थिइनँ होइन, कसैलाई भनेको थिइनँ, फ्यामिलीसँगै हुनुहुन्थ्यो। मैले यो किन किन पनि भनिनँ भने दाइले भन्नुभयो, अगाडि पनि भन्नुभएको थियो मलाई, भाइ यस्तो हो भने सकिराख्नु भएको छैन भने भनेर सार्न लाउँ एपिसोड होइन, केही समय सार्न लाउँ भनेर भन्नुभएको। अनि इभन the voice फ्यामिलीले पनि चाहिँ मलाई त्यो भन्नुभएको। तर के थियो भने मम्मीलाई चाहिँ मसँग हुनुहुन्थ्यो, अनि मैले करेन्टको कुरा चाहिँ तपाईँको त्यो कारणले पनि अगाडि नै फ्यामिलीलाई चाहिँ त्यो भने चाहिँ अर्कै नर्भस अगाडि नै हुनुहुन्छ, त्यो हिसाबले पनि मैले यो यसलाई चाहिँ लिक गर्न चाहिनँ क्या।
हजुर हजुर हजुर। सो मम्मीलाई पनि सक लाग्यो होला कि लाइक तपाईँ चाहिँ यति सिरियस केसमा हुनुहुन्छ, करेन्ट लगाइरहेको छ, त्यही पनि आफ्नो छोराले पर्फर्म गरिराख्नु भएको छ भनेर।
एकदम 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 त्यो अब मम्मी पनि रोइराख्नु भएको छ। मम्मी त्यो सिलेक्ट त्यो रिजेक्टेड भएको त्यो हिसाबले होइन कि उहाँले त भन्नुभएको छ गर्छ होला नि त फेरि भनेर चाहिँ खुसी हाँसी खुसी नै भन्नुभएको छ होइन। तर त्यो कुराले भन्दा नि उहाँलाई चाहिँ करेन्टको कुराले किन भनिनस् होइन, तैँले किन भनिनस्, यस्तो कुरा किन लुकाउँछस् होइन। अब हुन्छ नि अब मम्मीहरूको होइन त्यस्तो गर्छ भने काठमाडौँ नबस होइन, त्यो टाइपको। अब
अब थ्रेटनिङ पनि आयो मम्मीबाट है, लाइक काठमाडौँ पनि अब अलिकति। सो यस, अब तपाईँको बटन, त्यो बटन प्रेस नगरे पनि जजेसहरूलाई एकदमै रिग्रेट फिल भएको थियो र तपाईँ ब्याक स्टेज जानु भएपछि पनि जजेसहरू आउनु भएको थियो तपाईँको सामु। सो त्यो चाहिँ एउटा एप्रिसिएसन हो जजेसको। सो त्यो टाइममा चाहिँ तपाईँलाई के रियलाइज भयो त?
त्यो टाइममा मैले एकदम त्यो सोचेको थिइनँ क्या, मलाई सक्ने भयो त्यो हुन्छ नि अब उहाँहरूले त्यो गर्नुहुन्छ, मलाई त्यो थियो अलिकति होपलेस थियो त्यो कारणले होइन। तर पनि जुन आज हुँदैन होला भन्ने थियो, तर पनि जुन चाहिँ रिजेक्टेड भइसकेपछि तपाईँको कोचहरूले चाहिँ जुन मलाई चाहिँ त्यो दिनुभयो, मैले सोचेकै थिइनँ क्या।
सो अनि त्यही भन्दा भन्दै लाइक तपाईँलाई सहानुभूति दिँदा दिँदै भन्नु पनि भएको थियो, ब्रो हामी अर्को प्रोजेक्टमा पनि काम गर्छौँ। सो रिजेक्सन हुँदा हुँदै पनि तपाईँलाई नयाँ opportunities at the same time पनि दिनुभयो होइन त? सो कस्तो रह्यो त्यो एकदमै के भयो त्यो टाइम?
त्यो मैले एकदम मलाई उहाँहरूले जुन रेस्पेक्ट गर्नुभयो एकदम I'm so proud feel होइन, एकदम गर्व फिल गरेँ मैले। त्यो एउटा पाउँछु विनर, एउटा विनरले पाए जस्तो होइन, त्यो मैले त्यो महसुस गरेको छु क्या त्यो मोमेन्टलाई होइन।
हजुर। सो यस, अब हामी तपाईँहरू दुवैजना सँगसँगै कुरा गर्छौँ। उहाँ हाम्रो डम्बरजी अब यति व्यक्तिहरूको मन जित्न सफल हुनुभएको छ, उहाँको एउटा एकदमै राम्रो बानी तपाईँलाई लाग्ने?
उहाँको जतिसुकै रिसाए पनि एकदम मजाले खुलेर हाँस्नुहुन्छ, त्यो एकदम एकदम सही लाग्छ
हजुर। सो उहाँको
कपी पनि गर्नुभएको छ, मेरो पनि छ कि अहिले हाँसिरहनु, मेरै हाँसो हाँसिराख्नु भएको छ कि उहाँ पहिला यस्तो हाँस्नुहुन्न थियो,
उहाँको। यो उहाँको होइन रियल, पहिले म यस्तो हाँस्दिनँ थिएँ होइन, उहाँसँगको सङ्गतले चाहिँ उहाँको सेम टु सेम हाँसो चाहिँ मेरोमा सरिएको छ है।
ओके,
उहाँले मात्रै नभएर उहाँको छोराले पनि कपी गरिरहेको छ कि।
अनि
सो हाँस्ने बानी चाहिँ कपी भएको छ।
हजुर हजुर,
सो यस डम्बरजी, उहाँको एकदमै मनपर्ने बानी तपाईँलाई?
दाइ एकदम म रेस्पेक्ट गर्छु होइन, उहाँ मेरो दाइ सम्मान हुनुहुन्छ, दाइभन्दा धेरै माथि हुनुहुन्छ होइन। उहाँको मलाई एभ्रिथिङ
सबै मनपर्छ। एउटा कुरा मेन्सन गरेर त्यो चिज चाहिँ मलाई दाइको एकदमै मनपर्छ है भन्ने कुनै चिज?
एकदमै उहाँको चाहिँ कस्तो भने रेस्पेक्ट गर्ने जो कोहीलाई पनि होइन, त्यो एकदम मनपर्छ मलाई।
हजुर। सो यस, अब एकदम मनपर्ने कुरा त भइहाल्यो होइन। सो उहाँलाई कोही केटीहरूले यसो फलो गर्न आएको तपाईँले देख्नु भएको या उहाँले कसैलाई पछ्याउनु भएको त्यो कुनै क्षण?
त्यस्तो त अब त्यस्तो कुरा त थाहा छैन होइन, त्यस्तो कुरा चाहिँ थाहा छैन।
थाहा छैन।
तर
भन्नुहुन्छ कि हुँदैन डम्बरजीले? छ जस्तै छ है।
होइन उहाँलाई भन्दाखेरि पनि त्यस्तो उहाँको फेरि मोबाइलमा अब अहिले हरेक कुराहरू त मेसेन्जरबाटै हुने हो होइन, अब मेसेन्जर पनि लक हुन्छ होइन, अब
हजुर हजुर। ओके, सो सिक्रेट पनि के छ? तपाईँले पनि यसो फोन खोलेर त हेर्न खोज्नु भएको रहेछ।
मेसेन्जरदेखि लिएर सब पुरै हेर्न खोजेको हो तर होइन, तर सबै लक हुन्छ होइन, त्यो भएर
हजुर हजुर। ओके, सो त्यो लकभित्रको रहस्य के हो त?
त्यस्तो खासै केही होइन होइन। अब कहिलेकाहीँ अब साथीहरूले अब हुन्छ नि अब आफ्नो हरेक कुरा त्यो पनि हो होइन, लक भएपछि सुरक्षित भयो हरेक कुराहरू होइन, त्यही नै हो
जिस्केर अरूले मेसेज गरिदिन्छ भनेर कि? ओके, प्राइभेसी मेन्टेन गर्नलाई पनि हो कि
खोइ त्यो पनि हुनसक्छ।
सायद।
सायद। सो यस, अब राम्रो कुरा त गऱ्यौँ, अब एकदमै नमन पर्ने कुरा जुन चाहिँ उसले इम्प्रुभ गर्नुपर्छ जस्तो लागेको कुनै एउटा कुरा?
त्यस्तो त खासै लाग्दैन होइन, त्यस्तो सबै कुराहरू नै अहिले लगभग हामीले 3 वर्ष जति लगभग भेट भयो, अहिलेसम्म हाम्रो सानो यत्रो कुरामा पनि मनमुटाव भएको छैन होइन।
मनमुटाव भएको
अनि त्यो भएको हिसाबले गर्दा खोइ अब के भन्नु, अनि कस्तो चाहिँ लाग्छ भने नि
भनिदिइहालौँ।
भाइ उहाँलाई मैले 3 दिन भयो बोलाएको घरमा है आजदेखि, ल दाइ म आइहाल्छु, बिहानै आइहाल्छु,
हजुर हजुर
सरी
बिहानै आइहाल्छु ल दाजु भन्नुहुन्छ होइन।
हजुर।
लास्टमा 3-4 दिनमा कल गरेर दाजु कहाँ हुनुहुन्छ, पसलमै हुनुहुन्छ
फकाउनको लागि पछि आउनुहुन्छ।
अनि भनेर लास्टमा अनि एक दिन भोलिपल्ट बिहान भनेको चाहिँ 4-5 दिन जान्छ क्या अलिकति।
ओके, सो डम्बरजी, त्यति दिनमा कहाँ गायब हुनुभएको थियो तपाईँ?
म अलिकति होइन अलि हुन्छ नि, नो नो अहिले मैले त्यतातिर खासै फोकस छैन होइन।
गर्लफ्रेन्डलाई त भेट्न जानु। ओके, आउट अफ फोकस हुनु भइरहेछ।
फोकस भन्दा अलिकति म्युजिकतिरै छ क्या होइन।
हजुर।
इभन मेरो दाइले अब मेरै कम्पोजिसनमा गीतहरू पनि गाउनु भएको छ। म अलि छुट्टै टाइपको छु क्या होइन, अलिकति एकान्त भन्नाले त्यस्तो छुट्टै पनि होइन, अलिकति एकान्त मन पराउने होइन।
ओके, छुट्टै टाइप।
अनि एक्लै प्रायः म चाहिँ अब आफ्नो रुमभित्र एक्लै नै हुन्छु होइन।
हजुर,
अनि अब त्यो विभिन्न सोचहरू आउँछ होइन, सोच भन्दा पनि त्यही सङ्गीतकै कुरा विषयमा चाहिँ
विषयमा कुरा। सो यस, हाम्रो सन्तोषजीको एउटा नराम्रो बानी जुन तपाईँले अहिले भन्न सक्नुहुन्छ, डाइरेक्ट भन्न नसक्नु भए पनि आज लाल इन्टरटेनमेन्टको तर्फबाट पनि जसले हेर्दै हुनुहुन्छ उहाँ दर्शकले पनि हेरिराख्नु भएको छ र भन्नु सक्नुहुन्छ फेस टु फेस।
सन्तोष दाईको नराम्रो बानी त्यस्तो मैले नोटिस गरेको छुइनँ सायद होइन, त्यस्तो लागिरहेको छैन मलाई, सायद हुनसक्छ होइन।
यस्तो हो गरेर हेर्दै हुनुहुन्छ अनि त्यही भएर डराउनु भएको हो कि
ओ my God, होइन होइन फेरि होइन ठुलो ठुलो पनि छ फेरि।
छैन छैन, मेरो हाँसो कपी गर्ने
ओ my God,
डराउनु भएको त होइन होला है। सो ओके,
त्यो त होइन, अलिकति हुन्छ नि अब दाइले होइन, त्यस्तो खासै मैले भनिहालेँ त्यस्तो त लाग्दैन, सायद हुनसक्छ मैले नोटिस नगरिराखेको।
तपाईँलाई के रियलाइज भएको या अलिकति मन अलिकति चिसो भएको या यो दाइले चाहिँ यो कुरा चाहिँ चेन्ज गरे हुन्थ्यो है भन्ने?
अफकोर्स त्यो भन्नै पर्दाखेरि होइन, अब दाइलाई अलिकति हुन्छ नि, अब मान्छेहरू अब अलिकति सपिङ यताउति गर्दाखेरि कोहीसँग कामको प्रोजेक्टको डिलिङ गर्दाखेरि होस् होइन, त्यति बेला चाहिँ दाइ कस्तो हुनुहुन्छ भने अलिकति त्यो कुरा चाहिँ अलिकति कम गर्दै हुन्छ, सुध्रिए हुन्थ्यो कि दाइले होइन, हुन्छ नि डिलिङ गर्दाखेरि अरू कुरै नसुन्ने क्या, जति भन्यो त्यति फ्याट्ट फ्यालिदिने होइन, त्यो टाइपको होइन, अलिकति नसोचिकन क्या, त्यो इमिडिएटली चाहिँ त्यो रिजल्ट दिइहाल्ने होइन, त्यो टाइपको चाहिँ हुनुहुन्छ क्या।
के कुरा सुध्रियो? ए ओके ओके ओके। सो हामीले राम्रो कुरा र नराम्रो कुरा त थाहा पाइहाल्यौँ होइन। सो दुवैजना मिलेर अब तपाईँले भन्नुभयो कम्पोज गर्नुभयो, उहाँले गीत गाउनुभयो, त्यो क्षणमै त्यो टाइममै के एकदमै रमाइलो पल जुन चाहिँ तपाईँहरू दुवैजनाले भेट्ने बित्तिकै या धेरै पछि भेट्नुभयो भने पनि ओके यो टाइम चाहिँ एकदम रमाइलो थियो है भाइ भनेर या दाइ भनेर कुरा गर्ने त्यो क्षण जुन हाम्रो दर्शकबिनले हेर्नु।
त्यो क्षण चाहिँ भन्नुपर्दा हाम्रो जब भेट हुन्छ त्यस्तो क्षणहरू भइरहन्छ क्या, एकदम हामी फन्नी पनि छौँ होइन।
ओके हजुर
अब हुन्छ नि, अब मलाई देख्दाखेरि अलिकति इमोसनल टाइपकै देखिन्छ होइन, अलिकति म त्यस्तो पनि छु, तर कतिपय दर्शक उहाँहरूलाई
हजुर हजुर। त्यो अर्को साइड चाहिँ देख्नु भएको छैन डम्बरजी।
भएको छैन कि, अनि म त्यो पनि छु होइन, मैले भन्नुभन्दा नि उहाँलाई थाहा छ होइन,
हजुर। सो यस केही त्यस्तो क्षण?
क्षण भन्दा पनि अब कस्तो हुन्छ भने हामी चाहिँ अब त्यो क्षणलाई पर्खिरहँदैनौँ क्या।
ओके,
हो साँच्चै भेट हुँदाखेरि रमाइलो कुरा भइ आइहाल्छ।
आइहाल्छ क्या होइन।
मतलब अब एकैछिनमा भेट भए पनि बाटोमा हिँड्दाखेरि होइन रमाइलो कुरा मात्रै हुन्छ।
एभ्री सेकेन्ड चाहिँ रमाइलो कुरा मात्रै हुन्छ अनि कहिलेकाहीँ हुन्छ कि
मतलब भाइसँग भेट भएँ यसको मतलब भाइ भाइ हुनुहुन्छ, म दाइ दाइ छु, ठाउँमा रहनुपर्छ भन्ने कुरा हुँदैन।
एकदमै साथी जस्तो पनि फिल हुन्छ होइन?
या
हजुर हजुर। अनि त्यहीँनिर अब गफगाफ त्यही रमाइलो कुराहरू हो त हो नि होइन।
हजुर हजुर,
रमाइलो कुराहरू गर्दाखेरि त त्यो एउटा क्षण भनिन्छ होइन, तर त्यस्तो छैन त्यस।
धेरै भएछ, धेरै क्षणहरू छ।
हजुर हजुर।
सो यस अब सँगै बसेर अब दाजुभाइ मिलेर अब भाइ पनि यति राम्रो गाउनुहुन्छ, तपाईँ पनि यति राम्रो गाउनुहुन्छ, सँगै कुनै गीत गाएको गीत र अहिले हामी सुन्न चाहन्छौँ तपाईँहरू दुवैजनाले गुनगुनाउनु भएको।
भाइ उठाउनु न तपाईँले सुरु
कुन गीत छ भाइ?
उठाउनु न, जुन भयो नि एउटा
ठ्याक्कै अब गाउनु त गाइराखेको हुन्छ होइन, मैले गाइराखेको दाइले गाइदिइहाल्नुहुन्छ, मैले गाइराखेको दाइ हुन्छ नि, दाइले गाएकोलाई मैले गाइदिइहाल्छु होइन।
हजुर,
त्यस्तो अब ठ्याक्कै त्यही यही गीत चाहिँ भन्ने छैन।
जुन भयो नि उठाउनु न,
उठाउनु न, कुर्सी उठाउने हो कि के उठाउने हो?
कुन चाहिँ? Oh my God,
के उठाइदिने? ल उठाइदिनुहोस्,
गाउनु न तपाईँ,
उठाउनु
उठाउनुहोस्।
तपाईँ गाउनुहोस्।
उठाउनु।
कुन छ त्यो कस्तो ठ्याक्कै मलाई फेरि त्यो गीतहरू ठ्याक्कै याद हुँदैन क्या, अनि त्यो मेरो प्रब्लम पनि हो।
सो तपाईँले उठाइदिने हो कि भाइले उठाइदिने कि दाइले उठाइदिने त?
ल ठिक छ, मै उठाइदिन्छु नि त।
ओके, ल उहाँ दाइले उठाइदिनु भयो।
म एउटा सङ म उठाउँछु नि त, छन् ल।
हुन्छ हुन्छ, उठाइदिनुहोस्।
आखिर मलाई झुकेर उठाइदिउँ भाइ।
झुकाइ।
ल।
Okay okay या
आखिर मलाई झुक्याएर, आखिर मलाई झुक्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खली।
माया गरे जस्तो मलाई गर्थे अलि अलि, सोझी साझी भन्ठानेको मान्छे रहेछ खल्ली, आखिर मलाई झुक्याएर, आखिर मलाई झुक्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खाली।
माया गरे जस्तो मलाई गर्थे अलि अलि, सोझी साजी भन्ठानेको मान्छे रहेछ खल्ली। आखिर मलाई झुक्याएर, आखिर मलाई झुक्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खली, हजुर अर्कैसँग चली।
हजुर अर्कैसँग चली।
वाह वाह वाह। so सबै दुईजना भेट्दाखेरि त एकदमै रमाइलो माहौल हुँदो रहेछ त होइन त?
Thank you, thank you.
एकदम एकदम
झन् अब अल्छी हामीले गिटार ल्याएनौँ है, अनि यहाँ गिटार भाइ म त्यति गिटार बजाउँदिनँ थिएँ कि म त्यस्तो।
हजुर, गिटार भएको भए त झन् पुरै होल नाइट। हजुर हजुर। सो उहाँकै प्रभावले तपाईँले धेरै प्रभावित हुनुभएको रहेछ तपाईँ डम्बरजीकोबाट होइन?
हो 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 अफकोर्स।
सो डम्बरजीकोबाट पनि एउटा सोलो सङ गयो, जाओस् न।
हो। सोलो सङ मैले भनिहालेँ, मेरो कमजोरी छैन, गीतहरू ठ्याक्कै याद हुँदैन क्या होइन।
सो तपाईँले अडिसनमा जुन गीत गाउनुभएको थियो त्यो गीत।
गाउन सक्नुहुन्छ?
त्यो गीत त ठिकै छ। खै त मलाई झुम्के बुलाकी हो, खै त मलाई झुम्के बुलाकी, पोहोर पनि ढाट्यौ आमा यसपालि नि ढाट्यौ, खै त मलाई झुम्के बुलाकी, खै त मलाई झुम्के बुलाकी। पहिले त्यही बुलाकीले सुहाउँछ भन्थ्यौ, पहिले त्यही बुलाकीले सुहाउँछ भन्थ्यौ, अहिले त्यही बुलाकीले रुवाउँछ भन्छौ। Thank you.
Okay, मेरो यहाँ पुरै गुजबम्स आइरहेछ है। सो यस, अब त्यो भोइस अफ नेपाल अब सिङ्गिङ रियालिटी सो, यति ठुलो सिङ्गिङ रियालिटी सो आयो होइन, तपाईँहरूले पार्टिसिपेट गर्नुभयो होइन, सो स्टार्टिङ कसरी भयो त?
स्टार्टिङ खास मैले चाहिँ गाउने भनेर चाहिँ म त्यसमा दिने अडिसन दिने भनेर चाहिँ मैले सोचेको पनि थिइनँ। भाइ नै हुनुहुन्छ होइन, म होइन त्यो मतलब अब भाइ मबाट प्रभावित हुनुहुन्छ, म उहाँप्रति छु होइन, त्यो एकअर्कामा छ होइन।
हजुर, फेरि प्रभावित भएर, प्रभावित, हजुर,
अब विशेष गरेर म एउटा बिजनेस लाइन पनि हो होइन, म चाहिँ अब स्पेसली भन्नुपर्दाखेरि चाहिँ बिजनेसमै बढी फोकस गर्छु होइन, यसलाई भन्दा नि म्युजिकमा भन्दा पनि। त्यो भएकोले गर्दाखेरि चाहिँ भाइले चाहिँ के भन्नुहुन्छ भने होइन दाइ यसलाई नै अगाडि बढाउनुपर्छ भनेर उहाँले चाहिँ घरिघरि झस्काउनुहुन्छ क्या, सियोले घोचे जस्तै चस चस अनि त्यस्तो हो। अनि त्यो भएको हिसाबले म काम गरिरहेको थिएँ। अनि भाइले भन्नुभयो लु यस्तो यस्तो आएको छ, लु तपाईँले दिनुपर्छ भनेर। होइन भाइ म गीत पनि केही तयारी छैन भनेर भनेको थिएँ मैले। मेरो मोबाइल फुत्त तानेर चाहिँ लु गाउनु थाल्नु भनेर चाहिँ भिडियो सुट गर्न थालिदिनु भयो। अनि त्यसपछि चाहिँ जस गाइयो, राम्रै सेलेक्ट पनि भइयो फर्स्ट राउन्ड त होइन, तर अब दोस्रो राउन्ड त्यस्तै हो, अब हार र जित त खेल्नै हो होइन। अब त्यो भएको हिसाबले गर्दाखेरि त्यस्तै
भयो। सो यस, अनि तपाईँको कस्तो रह्यो त? स्टार्ट कसरी गर्नुभयो
गायनमा कि the voice Nepal?
The voice of नेपालमा?
The voice of Nepal मैले चाहिँ अब वेटिङमा थिएँ म चाहिँ भन्नुपर्दा होइन। द भोइसको जब चाहिँ एउटा न्युज पाइयो होइन नेपाल भित्रिँदैछ भनेर, अनि त्यसको वेटिङमा थिएँ क्या म होइन। अनि आफूलाई त्यही अनुसार तयारी पनि गरिरहेको थिएँ। अनि जब आयो एउटा एप्सको माध्यमबाट होइन, अडिसन एप्स डिजिटल अडिसन आयो, अनि त्यसको लागि चाहिँ अनि दाइलाई मैले दाइले भने जस्तो दाइलाई पनि, अनि दाइको भोइस एकदम एकदम अमेजिङ छ होइन, एकदम राम्रो लाग्छ मलाई दाइको, एकदम बेग्लै किसिमको लाग्छ होइन।
प्रभाव पार्नुभयो। हजुर
नेपालमा उहाँको टोन जुन छ, म एकदम उहाँको टोनको होइन अनि रेन्जको क्या एकदम चाहिँ उहाँको फ्यान हो क्या। त्यो हिसाबले पनि दाइलाई चाहिँ मैले गरिराखेको हुन्छु होइन, कर गरिराखेको, सिएले खोजिराखेको जस्तो होइन, त्यो गरिराखेको हुन्छु। अनि त्यो जब आयो एप्स डिजिटल अडिसन, अनि त्यतिकै प्र्याक्टिस गरिरहेको थिएँ, अनि त्यसरी दियो।
हजुर। सो सेलेक्ट हुनुभएपछि अनि तपाईँ के गरिराख्नु भएको थियो अनि अलिक सरप्राइज पनि भयो रे, सरप्राइज मुमेन्ट थियो, के थियो हाम्रो दर्शकवृन्दलाई भन्नुहोस् न।
त्यो मुमेन्टको लागि एकदम प्राउड फिल गर्छु म होइन। एउटा the voice एउटा इन्टरनेसनल लेभलको सोमा चाहिँ मैले फर्स्टमा चाहिँ फर्स्ट एउटा सरप्राइजको रूपमा पाएको थिएँ होइन, उहाँहरूले दिनुभएको थियो।
के पाउनु भएको थियो हाम्रो दर्शकवृन्द जान्न चाहनुहुन्छ।
Oh my God, जनता जान्न चाहन्छ क्या त्यो। हामी सँगै थियौँ दाजु, हामी छुटेको थिएनौँ।
हामी त्यतिखेर यो एउटा जालैमा जालैमा भन्ने हाम्रो दुईजनाकै प्रोजेक्ट थियो।
अहिले युट्युबमा पनि छ, हेर्न सक्नुहुन्छ सम्पूर्ण दर्शकबिनहरूले पनि। जालैमा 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 म हिँडे बतासे चालैमा होइन, हाम्रो यो डान्स प्लसमा चाहिँ वाइल्ड रिपर्स हाम्रो नेपाली डान्स क्रू चाहिँ हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ हामीले एउटा भिडियो गरेका छौँ उहाँहरूसँग मिलेर, हेर्न सक्नुहुन्छ त्यो कुरामा।
अघि भर्खर इन्डिया जानुभयो अरे, अघि भर्खर फोन पनि गर्नुभएको थियो मलाई किरणजीले।
अनि अब त्यस
सो हामी कुरा गर्दै थियौँ त्यो सरप्राइजको बारेमा।
सरप्राइजको त्यो चाहिँ अब हामी दाजुभाइ चाहिँ डोरेमी जुन चाहिँ जमलमा छ रेकर्डिङ स्टुडियोमा, हामी दोस्रो प्रोजेक्ट हाम्रो त्यो छटपट्टि पछाडि होइन, त्यो रेकर्डिङको क्रममा थियौँ। अनि मलाई पनि थाहा थिएन, अब दाइलाई पनि थाहा थिएन होइन। अनि उहाँहरूले चाहिँ फलो गरिराख्नु भएको रहेछ मेरो प्रोजेक्ट चाहिँ कहाँनिर चाहिँ भइरहेको छ होइन, अनि थाहा थिएन।
हजुर,
अनि एक्कासी चाहिँ सरप्राइजको रूपमा चाहिँ उहाँहरू चाहिँ खिच्दै आउनुभयो क्या, अनि मैले सोचेँ, म टेकमा थिएँ, दाई भित्र रेकर्डिङमा हुनुहुन्थ्यो, म टेक लिइरहेको थिएँ दाईलाई। अनि खिच्दै आउनुभयो, म त अरू प्रोजेक्ट हुन्छ होइन, स्टुडियोको अब विभिन्न भिडियोको लागि हुन्छ, हरेकको लागि हुन्छ, त्यो होला भनेर म चाहिँ उहाँहरूलाई चाहिँ बाटो छोडिदिइरहेको थिएँ क्या मैले। अनि फनी होइन, अनि त्यो बाटो छोडिदिइरहेको थिएँ, भरे मैलाई चाहिँ खिचिराख्नु भएको रहेछ क्या।
ओके,
अनि एकदम त्यो म त कस्तो हुन्छ नि अब बोली हरायो क्या एकदम।
को को हुनुहुन्थ्यो त्यो टाइममा?
म फिरोज दाई, फिरोज तिमल सिन्हा दाई अहिले चाहिँ आउट कन्ट्री जानुभएको छ भर्खरै, धेरै भएको छैन होइन, एउटा आफ्नो स्टडीको लागि चाहिँ जानुभएको छ उहाँ। एकदम दाई हुनुहुन्थ्यो। अनि जीवन दाई हुनुहुन्थ्यो होइन, अनि दुई चारजना अरू दाईहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरूले एकदम चाहिँ त्यो चाहिँ सरप्राइज दिनुभयो क्या त्यसरी।
एकदमै रमाइलो क्षण, जिन्दगीको
एकदम रमाइलो।
हजुर
अविस्मरणीय क्षण। सो यस, अब कम्पोज पनि गर्नुभयो, सँगसँगै गीत पनि गाउनुभयो होइन, त्यो गीत गाइदिनुहोस् न त सँगसँगै।
हजुर ए हुन्छ। मेरो फर्स्ट गाएको गीत चाहिँ, फर्स्ट भोकल दिएको गीत चाहिँ म गाउँछु।
हजुर
यो चाहिँ 6 महिना अगाडि रिलिज भएको थियो।
हजुर। सो उहाँले चाहिँ कम्पोज गर्नुभएको थियो।
कम्पोज र शब्द
ओके, शब्द पनि, लिरिक्स पनि।
हजुर हजुर।
ओके
यो दुनियाँको गल्ली कुनामा म त हराएको मान्छे, यो दुनियाँको रीति देखेर म त डराएको मान्छे, छटपटी भो मलाई खटपटी भो मलाई, छटपटी भो मलाई खटपटी भो मलाई, छटपटी छटपटी खटपटी खटपटी, छटपटी छटपटी खटपटी खटपटी।
Okay. So यस, तपाईँको स्वर पनि यति राम्रो छ र लिरिक्सको कुरा जान्न चाहन्छु म, छटपटी खटपटी कसले गराउनु भयो त हाम्रो डम्बरजीलाई?
Thank you.
त्यस्तो अब कसले भन्दा पनि होइन, अब हुन्छ नि एउटा सम्पूर्ण यो वर्ल्डमा चाहिँ होइन, एउटा मानव जीवन हामी सबैले चाहिँ महसुस गर्छौँ होइन, सम्पूर्ण मानव जीवनको चाहिँ यो यथार्थ हो क्या।
हजुर,
त्यो भित्र चाहिँ एउटा फिल्डमा चाहिँ डुबेर मैले चाहिँ
त्यो फिल्ममा कोही स्त्रीको प्रस्तुत या त्यहाँ एप प्रेजेन्स त थिएन नि त्यो शब्दमा?
हुनुहुन्छ, एकदम हुनुहुन्छ,
हुनुहुन्छ। हामीले जान्न सक्छौँ कि को हुनुहुन्थ्यो?
होइन हुनुहुन्छ, बट तपाईँ पनि हुनुहुन्छ होइन।
हजुर,
त्यो
कुरा पुरा मजाले घुमाइदिनु भयो त है भाइले त।
त्यही त,
त्यो भित्र हामी सबै अब मानव जीवनको यथार्थ भनेपछि तपाईँ म होइन,
मैले चाहिँ नभएको भयो। सो तपाईँले यही
सबैको एउटा यथार्थ बोकेको छ त्यो गीतले।
हरेक मान्छेको चाहिँ होइन यथार्थलाई बोल्छ क्या।
यो गीतलाई चाहिँ खास भन्नुपर्दाखेरि मैले उहाँ भाइसँग चाहिँ जबरजस्ती मागेको गीत हो यो होइन।
ओके,
शब्द मलाई एकदम मन परेर होइन।
एकदम मैले उहाँलाई अर्कै गीत दिएर पठाएको होइन, यसो रमाइलो पनि छ कि यहाँनिर कसैले अर्कै गीत दिएर पठाएको थिएँ उहाँलाई चाहिँ एउटा मार्यौ र त मर्दैछु, जलायौ र त जल्दैछु म, तिमीले मार्यौ र त मर्दैछु म आज, घाइते पार्यौ र त घाइते छु म आज।
अनि हजुर तिमीले
यो गीत चाहिँ उहाँलाई मैले खास गरी दिएर पठाएको, उहाँ आउनुभयो होइन, जब मेरो कम्पोजिसन मन पऱ्यो उहाँलाई होइन, त्यसपछि आउन मैले यो गीत दिएर पठाएको, तर उहाँले यो दुइटै सुनाएको थिएँ क्या, त्यो मैले मिस्टेक गरेँ क्या त्यतिखेर छटपट्टि चाहिँ, किनकि मेरो आफ्नो रियल लाइफसँग पनि चाहिँ होइन, हामी सबैको लाइफसँग म्याच खान्छ
हजुर हजुर हजुर, सबैको, हजुर तपाईँको पनि इन्क्लुड र सबैको।
एकदम, तर पनि त्यसलाई चाहिँ मैले आफ्नै चाहिँ एउटा फ्युचरको लागि बनाएको गीत थियो होइन।
हजुर, यस तपाईँको स्वरबाट आवाजबाट पनि यो गीत सुनिदिइहालौँ।
यो दुनियाँको गल्ली कुनामा म त हराएको मान्छे, यो दुनियाँको रीति देखेर म त डराएको मान्छे, छटपटी भो मलाई खटपटी भो मलाई, छटपटी भो मलाई खटपटी भो मलाई, छटपटी छटपटी खटपटी खटपटी।
Wow, amazing.
स्वरमै जादु छ होइन त? सो यो जादुले अब कतिजना केटीहरूलाई ढालिसक्यो होला, माया मोहमा बाँधिसक्यो होला। सो मायाको प्रेम प्रस्तावहरू लेडिजहरूबाट कतिको आइरहेको छ त?
अहिले मैले अब त्यो हिसाबले होइन हेरेको छुइनँ उहाँहरूलाई होइन।
किन हेर्नु भएको छैन त?
अलिकति मैले अहिले त्यो सोचिरहेको छुइनँ कि उहाँहरूको माया र सपोर्ट, उहाँहरूको माया रेस्पेक्ट होइन, त्यो नै सोचिरहेको छु मैले।
मायालाई मायाको रूपमा नहेरिकन रेस्पेक्टको रूपमा हो।
हुनुहुन्छ, अब त्यो हिसाबले पनि हुनुहुन्छ होइन।
सो एकदमै तपाईँलाई एकदमै फलो गर्नुभएको कुनै फ्यान होइन, तपाईँको एकदमै डाई हार्ट फ्यान, त्यो कुनै मेमोरी जुनले चाहिँ तपाईँलाई एकदमै त्यो क्षण चाहिँ तपाईँले बिर्सिनै नसक्ने कुनै क्षण
अब त्यस्तो सायद मैले बिर्सेको पनि हुनसक्छ होइन, त्यो हुनसक्छ होइन, भन्न नखोजेको होइन, तर अब हुनुहुन्छ होइन, धेरैजना हुनुहुन्छ होइन।
के भन्न नखोज्नु भएको हो त? हजुर,
धेरैजना
धेरैजना हुनुहुन्छ। अब उहाँको फ्यान फलोइङ नै धेरै बढिसक्यो होइन, अब रात पनि अलिक धेरै धेरै नै हुन लागिसक्यो। सो हजुर, तपाईँहरूलाई ढिलो त भएको छैन?
होइन, ठिकै छ, ठिकै छ।
ठिकै छ। सो यस, अब यस्तो राम्रो माहौल पनि भइरहेको छ, तपाईँहरू दुवैजना सँगै पनि हुनुहुन्छ र फेरि पनि हामी एउटा एकदमै राम्रो
हजुर, आकाशमा तारा लागेको रहेन रहेछ
आज पानी परेर अघि नै धेरै नै उहाँ आउनु भएको थियो पानी।
पानी। त्यही त, म यहाँ पुरै यतिसम्म भिजिरहेको छु झ्याप्पै।
हजुर, पुरै
चाबेलमा भन्नुहुन्छ भने तिन चारजनाले बाइक तानेर चाहिँ यति चाहिँ झ्याप्पै पसिहालेँ है।
हजुर हजुर,
हतार हतार भाइले फोन गरे गरे गर्नुभएको थियो, यति चाहिँ झ्याम्मै पस्यो कि यो जुत्ताभरि पानी नै पानी छ।
ओके। सो यस, अब पानीको माहौलमा एकदमै शीतल शीतल पनि भइरहेको छ होइन।
त्यही त है।
सो यस, अझै पनि तपाईँको गीत दुवैजना मिलेर एउटा गीत सुनिदिउँ।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै। सङ्गी डुब्दैछु तिम्रो यादमा,
सँगै जल्दैछु तिम्रो यादमा, सँगै
सङ्गी सङ्गी
मेट्दैछु भाग्य हातमा,
मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा।
मेट्दैछु भाग्य हात।
Thank you.
So yes, अब हाम्रो कार्यक्रमको समय पनि अब अन्तिम अन्तिमतिर हामी आइसकेका छौँ। सो जो लाल इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ उहाँ दर्शकवृन्दलाई केही शब्द भनिदिनुहोस्।
दर्शकवृन्दहरू के भन्न चाहन्छु भने विगतका दिनहरूलाई जसरी माया गरिदिनु भएको छ अगाडि, अब मेरो यो गुन्द्रुक मिठो स्वादिलो किनेमा चाँडै नै बजारमा आउँदैछ। आदरणीय कल्याण सरको सङ्गीतमा छ र भोकल दिइसकेको छु मैले, अडियो तयार भइसकेको छ, भिडियो चाँडै नै अब सुट हुँदैछ होइन। दसैँ अगाडि नै म रिलिज गर्ने सोच छ, त्यसलाई पनि त्यो गीतलाई पनि त्यसरी नै माया गरिदिनु होला। त्यही हो।
सो हजुर,
लाल इन्टरटेनमेन्ट हेरेर जति पनि बस्नुहुने सम्पूर्णलाई एकदम चाहिँ हजुरहरूको माया चाहिँ सधैँ पाइराखौँ होइन, योभन्दा अगाडि पनि पाइराखौँ र लाल इन्टरटेनमेन्ट सपरिवारलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सो तपाईँहरूको पनि यति अमूल्य समय दिनुभएर हाम्रो यो इन्टरभ्यू अन्तर्वार्ता सफल पारिदिनु भएकोमा लाल इन्टरटेनमेन्टको होल टिमबाट धेरै धेरै धन्यवाद है त। Thank you so much.
Thank you, thank you.
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.